ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिग्रामबाट। आज पनि एउटा आयुर्वेदिक टिप्स नै लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ सिस्नो। हामी तपाईँ सबैले जानेको सिस्नो हरेक ठाउँ ठाउँमा प्राप्त हुने, यो खोल्सीमा कहीँ न कहीँ पहाडहरूमा जहाँ चिसोपन हुन्छ त्यहाँ बढी मात्रामा पाइने, डहरहरूमा छेउछाउमा, भन्न खोजेको मतलब यानि कि सहज रूपमा प्राप्त हुने यो सिस्नोको बारेमा आज म तपाईँहरूलाई यति धेरै जानकारी दिन गइरहेको छु। यतिको जानकारी सिस्नोको बारेमा यति धेरै जानकारी अन्त कहीँ पाउनुहुने छैन। अवश्य पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। धेरै रोगको औषधि यो सिस्नो कसरी खाने, के गर्ने, यसले के के फाइदा गर्दछ भन्ने सम्बन्धमा आज म विशेष जानकारी लिएर प्रस्तुत भइसकेको छु। र यो खबर मैले जानकारी हजुरहरूलाई मैले khabarhub.com नामक वेबसाइटबाट र एउटा घरेलु उपचार नामक एप्सबाट दुईटाको सहायताबाट मैले हजुरलाई यो साभार गर्दैछु। यो कुरा, यो जानकारी अत्यन्तै राम्रो लागेर यो जनहितको लागि मैले यो युट्युबमा राख्न चाहेको छु। अवश्य पनि हजुरले यो सुन्नुभयो भने अवश्य पनि फाइदा लिन सक्नुहुन्छ यसबाट। आउनुहोस्, यो सिस्नोको बारेमा आज यति धेरै जानकारी के के रहेछन् त सुन्नुहोस्, आउनुहोस्, श्रवण गरौँ। सिस्नो के हो यस विषयमा सबैलाई थाहा भए पनि फाइदाका विषयका अथवा फाइदाका विषयमा सबैलाई थाहा नहुन सक्दछ। सिस्नोमा पाइने विभिन्न भिटामिनले मानव स्वास्थ्यलाई निकै फाइदा पुर्याउने गर्दछ। सिस्नोको महत्त्वबारे बुझेकै कारण अहिले सहरका ठुला ठुला डिपार्टमेन्ट स्टोर, तारे होटल, रेस्टुरेन्टहरूमा महँगो खानाको परिकार मध्येमा पर्न यो पनि एउटा थालेको छ। अब आउनुहोस् सिस्नोका फाइदाहरू, विशेष गरेर सिस्नोका फाइदाहरू के के छन् त? एक नम्बरमा रहेको छ, शरीरका अङ्गहरूमा अनेक कारणले भएको दुखाइमा सिस्नोको सेवनले आराम मिल्दछ। यदि तपाईँको ज्यान दुखिरहने गर्दछ, अत्यन्तै ज्यान दुखिरहन्छ भने, करकर्ती ज्यान लुच्छ भने यसमा हरेक शरीरका कुनै पनि तपाईँको शरीरको अङ्ग, कोही कसैको नसाको दुखाइ हुन्छ, कसैको दाँतको दुखाइ हुन्छ, कसैको कहाँ दुखाइ हुन्छ, हरेक प्रकारको घोडा कुनै पनि प्रकारको तपाईँको शरीरमा कुनै पनि अङ्गमा यदि दुखिरहेको छ, शरीर दुखिरहन्छ भने अवश्य पनि हजुरले सिस्नोको सेवन गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई आराम मिल्नेछ। त्यस्तै गरेर हड्डी र जोर्नीको दुखाइ तथा शरीरमा आएका बिबिराहरू हटाउनमा पनि यसले अत्यन्तै राम्रो भूमिका रहन्छ। सिस्नोको भूमिका राम्रो रहेको छ। र दुई नम्बरमा रहेको छ, महिलाहरूको लागि सिस्नो एकदमै उपयोगी हुन्छ, किनभने यसमा पर्याप्त मात्रामा फलाम तत्त्व हुन्छ र यो फलाम तत्त्वको ग्रहण गर्नाले जसले रक्त अल्पता र कमजोरी हटाउन सहयोग गर्दछ। यदि तपाईँको शरीरमा रक्त अल्पता छ, रक्तको एकदम कमी छ, शरीरमा खुनको कमी भएका मान्छेहरूलाई अत्यन्तै कमजोरी हुने गर्दछ र यस्तो समस्यामा सहयोग गर्दछ यो सिस्नोले, अत्यन्तै सहयोग गर्दछ। र यसले कलेजो र महिलाको हार्मोनको संरक्षण गर्न पनि अत्यन्तै सहयोग पुर्याउँदछ। यति मात्र नभएर 3 नम्बरमा के भनिएको छ भने यति मात्र होइन कि यसले गर्भिणी महिलाको पेटको बच्चालाई समेत मजबुत पार्न र रक्तस्राव रोक्नमा अत्यन्तै सहयोग गर्दछ। त्यति मात्र कहाँ हो र, यसले त महिलाको दुध उत्पादन र छिट्टै रजोवृत्ति हुनबाट समेत रोक्दछ। सिस्नोलाई हर्बल टनिक्सहरूमा महिलाहरूको योनिमा आउने बिबिरा हटाउन र मासिक धर्म नियमित होस् भन्ने प्रयोजनका लागि पनि यसले अत्यन्तै फाइदा गर्दछ। त्यसमा पनि हामीले प्रयोग गर्न सकिनेछ। र चारौँ नम्बरमा रहेको छ, चौथो नम्बरमा यदि तपाईँलाई कपाल झर्ने समस्या छ भने कपाल झर्ने समस्याहरूमा र छालाको रोगमा समेत यो उत्तिकै उपयोगी हुन्छ। डन्डीफोरको समस्या हटाउन र टाउको छालामा हुने अन्य समस्या हटाउन पनि यो वनस्पति अत्यन्तै उपयोगी मानिएको छ। र त्यस्तै गरेर 5 नम्बरमा रहेको छ पाचन प्रणाली। पाचनमा सिस्नो अत्यन्तै लाभदायक हुन्छ। यदि कसैलाई भोक लागेको छैन, अपच भइरहेको छ, एकदम तपाईँलाई अपच हुन्छ अथवा भोक लाग्दैन, पाचन तन्त्र तपाईँको कमजोर छ, पेटमा कुनै पनि समस्या छ भने यस्ता व्यक्तिहरूको लागि पनि यो सिस्नो अत्यन्तै लाभदायक रहनेछ। रुगाको कारणले तपाईँको घाँटी बसेको छ, अत्यन्तै घाँटी बसेको अवस्था छ भने अथवा कुनै पनि तपाईँको गुदद्वार सुन्निएको छ, नाथ्रो एकदम नाथ्रो फुटिरहन्छ, तपाईँलाई नाकबाट तपाईँलाई रगत बगिरहन्छ अथवा मुख दुखिरहन्छ, यस्तो मुख दुख्ने रोगहरू छ भने पनि यो सिस्नोले अत्यन्तै सेवन गर्नाले अत्यन्तै लाभदायक हुनेछ। र त्यस्तै गरेर छैटौँ नम्बरमा रहेको छ, त्यस्तै मूत्र नलीमा हुने कुनै पनि प्रकारको पिसाब सम्बन्धी, मूत्र नली सम्बन्धी कुनै पनि अवरोधहरू छन् भने त्यस्तो अवरोधहरू हटाउनको लागि, त्यस्ता समस्याहरूबाट मुक्ति पाउनको लागि पनि यो सिस्नो अत्यन्तै सहायक रहन्छ। र तपाईँलाई अर्को नम्बर रहेको छ सातौँ नम्बरमा बर्खे ज्वरो। यदि तपाईँलाई बर्खे ज्वरो आइरहेको छ, बर्खामा अत्यन्तै पानीमा भिजेर रुगाले यस्तो कहीँ चिसोबाट यस्तो काम ज्वरो यस्तो खालको तपाईँलाई आइरहेको छ अथवा यस्तो आइरहन्छ भने पनि कुनै पनि बच्चा होस् या कुनै पनि होस्, यस्तो खालको बिमारीमा पनि यो सिस्नो अत्यन्तै सिस्नोको सेवन गर्नाले अत्यन्तै लाभदायक गर्दछ। र यसको लागि सिस्नोको सुप अत्यन्तै उपयोगी मानिएको छ। डाक्टरहरूको सल्लाह छ कि सिस्नोको सुप बेला बेलामा तपाईँले खाइरहनुहुन्छ भने तपाईँलाई कहिले पनि त्यस्तो ज्वरो, कामज्वरो यस्तो सम्बन्धमा तपाईँलाई अत्यन्तै फाइदा गर्नेछ र शरीरमा रोग प्रतिरोधक क्षमता पनि यसले बढाउनेछ। त्यस्तै गरेर आठौँ नम्बरमा रहेको छ अपचमा पनि सिस्नो सेवन गर्नाले अत्यन्तै लाभकारी रहनेछ र यसमा रहेको रेसाले आन्द्रामा अड्केका विकारहरूलाई सहजै तानेर मलद्वारतर्फ खिच्दछ। यदि कसैलाई दिशा गर्नमा अत्यन्तै साह्रो दिशा भएर तपाईँलाई अत्यन्तै त्यस्तो खालको समस्या भइरहेको छ भने पनि यो सिस्नोको सेवनले गर्दा अत्यन्तै त्यसमा नरमपन र अत्यन्तै सहज बनाउनेछ। र सिस्नोमा 9 नम्बरमा रहेको छ सिस्नोमा पोषणको भीषण योग हुन्छ। Vitamin, mineral, beta carotene, potassium, iron, chlorophyll र जिङ्क यसमा भएका हुनाले शरीरमा लाग्ने धेरै प्रकारका रोगहरूसँग सिस्नो सधैँ नै भिडिरहेको हुन्छ र तपाईँलाई रोग प्रतिरोधक क्षमतामा पनि यसले अत्यन्तै वृद्धि गर्नेछ। सानातिना बिमारीहरू, कसैलाई बेमौसमी बिमारीहरू लागिरहन्छ, सानो मौसमले पनि यदि बिमारी भइरहनुहुन्छ भने त्यस्तो व्यक्तिले पनि यो सिस्नोको प्रयोग गरिरहनु भयो भने अवश्य पनि सानातिना बिमारीहरूबाट लाग्न दिँदैन, उसले अत्यन्तै एउटा कवच कुण्डलको काम गरेको हुन्छ। र सिस्नोमा के के पाइन्छ त भनेर भनिएको छ। जस्तै रायोको सागमा 350 IU vitamin मात्रै पाइन्छ भने सिस्नोमा 1200 IU vitamin र भिटामिन सी अत्यधिक रूपमा पाइन्छ। त्यस्तै गरेर आइरन, फमिक एसिड लगायतका अन्य तत्त्वहरू पनि यसमा पाइन्छन्। भिटामिन पाइने अन्य तत्त्वहरूभन्दा सिस्नोमा सबभन्दा बढी भिटामिन हुन्छ। र सिस्नोको नियमित प्रयोगबाट किडनीको समस्या, यदि तपाईँलाई किडनीको समस्या छ, कुनै पनि पत्थरी सम्बन्धी अथवा किडनी सम्बन्धी कुनै पनि त्यस्तो समस्या छ, पिसाब पोल्ने, दम, बाथ रोग, कुनै तपाईँले घुँडाहरू दुख्ने छ, नसाहरू दुखेको रहेको छ भने यस्तो बेलामा पनि तपाईँलाई डाइट ब्यालेन्स लगायत रगत उत्पादन गर्ने, रगतमा हेमोग्लोबिनको मात्रा बढाउने काम गर्दछ। यसका साथसाथै सिस्नोको मेहेन्दी बनाएर तपाईँले सिस्नोको मेहेन्दी बनाएर पनि तपाईँले कपालमा लगाउनु भयो भने कपाल झर्नबाट अथवा तपाईँको कपाल पातलो छ, झरिरहन्छ, कपाल रुखो छ, फुटेको छ, कपाल कुखुरी खालको पनि भएको छ भने कपाललाई एकदम सर्लक्क बनाउनु छ, कपाल चिल्लो लामो गतिलो बनाउनु छ भने अवश्य पनि तपाईँले सिस्नोको मेहेन्दी बनाएर पनि तपाईँले यसलाई पिसेर यसको लेदो बनाएर कपालमा घस्न सक्नुहुनेछ। र यसको चायामा पनि यसले कुनै पनि कपालका रौँ सम्बन्धी कुनै पनि समस्या छ भने यसले अत्यन्तै ठिक गर्दछ। र यदि तपाईँको महिनावारीमा अनियमित छ अथवा कुनै पनि त्यस्तो ग्यास्ट्रिक छ, अल्सर छ अथवा कुनै स्त्री सम्बन्धी कुनै पनि रोगहरू छन्, बात, खाना नरुच्ने, मधुमेह, उच्च रक्तचाप, भनेको हाई ब्लड प्रेसर छ भने अथवा कुनै सुगरको बिमारी छ भने जन्डिस, प्यारालाइसिस, पथरी, ग्यास्ट्रिक, बाथ, अल्सर, कब्जियत, पायल्स, मधुमेह, जुका, युरिक एसिड, मूत्ररोगी, रक्त अल्पता, नपुंसकता, बाँझोपन भएका यस्ता कुनै पनि सम्बन्धीमा यति बिमारीहरूलाई यसले अत्यन्तै ठिक गर्ने गर्दछ। यसो हुँदाखेरि यो अत्यन्तै यति प्रकारका बिमारीहरूलाई यो अत्यन्तै उपयोगी मानिएको छ। त्यसै गरी पुरुषका पनि शुक्रकीटमा उत्पादन, भाँचिएको र मर्केको हाडहरूलाई जोड्न, आँखाहरूलाई तेजिलो बनाउन र अनुहारलाई चम्किलो बनाउन, शरीरलाई फुर्तिलो, छरितो र आकर्षक बनाउन, ढाड दुख्ने, घुँडा दुख्ने र जोर्नी दुखेको, झस्को पसेको, कसैलाई बच्चाहरूलाई सातो गएको, सर्को पछि सोला हान्ने जस्ता यस्ता रोगहरूमा पनि यसले अत्यन्तै निको पार्न सिस्नोको पाउडर बनाएर तपाईँले सिस्नोलाई सुकाएर त्यसको पाउडर बनाएर पनि तातो पानीसँग त्यो पाउडरलाई खानुहुन्छ भने पनि अत्यन्तै यस्ता यस्ता बिमारीहरूमा यसले फाइदा गर्दछ। र यसलाई झोल बनाएर खानासँगै प्रयोग गर्न सकिन्छ र उमालेर पनि यसलाई खान सकिन्छ। यसको काँडा पकाएर यसको पानीमा उमालेर छानेर यसको रस पनि पिउन सकिन्छ। यसमा हुने रौँ जस्तो झुसमा हुने फमिक अम्लले पोल्ने र हिस्टामाइनले सुन्निने भएकाले पीडादायक हुन्छ, तर पानीमा उमालेपछि ती तत्त्वहरू नाश भएर जान्छन्। बच्चाहरूबाट पनि अत्यन्तै टाढा राख्नुहोला, किनकि यसमा अत्यन्तै खतरा पनि हुन्छ, यसले अत्यन्तै पोल्ने गर्दछ। यसलाई चिम्टाले अथवा कुनै माध्यममा तपाईँले हातले नछोइकन यसलाई टिपेर लिएर आएर पानीमा अत्यन्तै सावधानीपूर्वक पानीमा उमालेर सफा गरेर पानीमा उमालेर यसरी त्यसको प्रयोग गर्न सक्नुहुन्छ। पानीमा भल्केको पानी उमालिसकेपछि यसले पोल्दैन र नरम पनि हुनेछ। त्यस्तै प्रकारले यसको सही दुर्गुणको कारण पनि पहिले पहिले यातना दिन र तथा सजाय दिनको लागि पनि यसको प्रयोग गरिन्थ्यो। कसैले पढ्न मानेनन् बच्चाहरूले या कसैलाई त्यस्तो गर्यो भने सिस्नो लाउने भनेर सिस्नो पानीमा चोपेर, चिसो पानीमा चोप्दा सिस्नो एकदम कडा हुन्छ भने तातो पानीमा उमाल्दा त्यसको एकदम त्यो पोल्नेपन हटेर जानेछ। यसमा हुने vitamin A, vitamin C, vitamin D, लौह तत्त्व, पोटासियम, म्याङ्गनिज, क्याल्सियम जस्ता पौष्टिक पदार्थको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ र यसमा 255सम्म प्रोटिन हुन्छ। त्यसैले यो शाकाहारीको लागि पनि अत्यन्तै उपयोगी भोजन छ। यसको अत्यन्तै तागत र भिटामिनयुक्त रहेको छ। यसको कुनै पनि प्रकारले प्रयोग गर्न सक्नुहुनेछ। शाकाहारीको लागि त्यो अत्यन्तै अमृत मानिएको छ। र सिस्नोको प्रयोग गर्ने विधि अब कसरी प्रयोग गर्ने, कसरी खाने भन्ने सम्बन्धमा 10 ग्राम सिस्नोको धुलोलाई 200 मिलिलिटर तातो पानीमा मिसाएर रातभर भिजाएर छोडिदिने र बिहान खाली पेटमा खाने। यसरी नियमित रूपमा प्रयोग गर्दा छोटो समयमै यसबाट फाइदा लिन सकिन्छ र मानिस स्वस्थ रहनका लागि पनि भित्री पेटको सफाइ अनिवार्य हुन्छ। यसको लागि सिस्नोभन्दा उत्तम विकल्पहरू केही हुन सक्दैन। शरीरका भित्री अङ्गहरूको सफाइ गर्ने उपाय सजिलो छ, तर हामी कतिले थाहा नपाएर पनि त्यो उपाय यस्ता प्रयोगहरू गरेका छैनौँ। शरीरका बाहिरी अङ्गको सफाइका लागि पानी, स्याम्पू र साबुनले नुहाएर जस्तै गरिन्छ भने त्यस्तै गरेर भित्री अङ्गको, तपाईँको शरीरको भित्री अङ्ग, पेटको भित्री अङ्ग सफाइ गर्नको लागि सिस्नो खानुपर्ने वैज्ञानिकहरूले पनि बताएका छन्। र हामीले हप्तामा एकपटक पानीले नुहाए जस्तै गरी नियमित रूपमा हप्तामा एकपटक सिस्नो खाने गऱ्यौँ भने शरीरका विभिन्न अङ्ग पनि सफा हुने नेपालका कृषि वैज्ञानिकहरूले पत्ता लगाएका छन्। र हप्ताको एकपटक सिस्नो खानाले पेटमा रहेका सबै प्रकारका विकार दिशाको माध्यमबाट बाहिर जाने तथा दिशाको थैलो सफा हुने कृषि विज्ञहरू बताउँदछन्। हप्तामा एकपटक सिस्नो खाने मान्छेसँग जुनसुकै प्रकारका रोगहरूसँग पनि लड्ने क्षमता पनि वृद्धि हुनेछ र लड्ने क्षमताको शक्तिमा अरूको भन्दा अत्यन्तै बढी हुनेछ। र सामान्यतया यस्ता मान्छेलाई कुनै पनि रोगले छुँदैन। बहुगुण भएको यो सिस्नो हाम्रो पहाडी क्षेत्रका गाउँघरका बारीका कान्लामा पाइने हुँदा घरमा यसलाई सागको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले खाने सागहरूमध्ये सिस्नो पनि एक उत्कृष्ट सागमा पर्दछ। यस्ता अमूल्य जडीबुटीहरू हाम्रै घर आँगनमा भए तापनि यसको प्रयोग कसरी र केमा आउँछ भन्ने थाहा नहुँदा हामी यस्ता खालका जडीबुटीलाई काटेर त्यसै नष्ट गर्ने र घर पालुवा चौपायाको लागि खोले सोत्तर घाँस जस्ता कार्यमा प्रयोग गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यस्तो जानकारी यहाँ हजुरहरूलाई मैले गराइरहेको छु। अवश्य पनि हजुरले भिडियो सुन्दै गर्नुभएको होला, के कस्तो लागिरहेको छ। तपाईँकै गाउँघरमा पनि यस्ता सिस्नोहरू अनेकौँ प्रकारका सिस्नो पाइन्छन्। कालो सेतो खालको सिस्नो हुन्छ, यो बर्खामा अझै अत्यन्तै मात्रामा पाइन्छ। यो सिस्नोको मूल जरा, पात र मुन्टालाई काँचै पिसेर पनि तपाईँले रस निकालेर पनि दैनिक पिउन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि तपाईँको ताजा पात अथवा मुन्टालाई तरकारीको रूपमा पनि पकाएर खान सकिन्छ। यसो गर्दा रक्त अल्पता, नातागत पिसाब तथा पेट सम्बन्धी सम्पूर्ण रोगलाई राम्रो फाइदा पुर्याउने हुँदा यसको प्रयोगले आँखामा पनि तपाईँलाई अत्यन्तै अथवा छालाको लागि पनि अत्यन्तै राम्रो गर्दछ। छाला सुन्दर, नरम र मुलायम खालको राख्दछ। हातखुट्टा फुट्ने खालको बिमारीहरू हुनुहुन्छ भने पनि र छालामा रुखो बन्छ, कन्याउँदाखेरि तपाईँको छाला सेतो खालको हुन्छ, छाला फुटिरहन्छ, हात ओठ फुटिरहन्छन् भने पनि यस्ता प्रकारका बिमारीहरूले पनि यसको सेवन अत्यन्तै गर्नुहोला। हवस् त दर्शकवृन्द, आजको बसाइमा मैले अत्यन्तै खोज गरेर यहाँ अनलाइन मार्फत khabarhub.com नामक यो वेबसाइटबाट र घरेलु उपचार नामक एप्सबाट हजुरलाई यो जानकारी मैले साभार गर्दैछु। हजुरले पनि जति सक्दो यसको प्रयोग गर्नुहोला भन्दै आजबाट बिदा, आजको बसाइमा बिदा माग्न चाहन्छु। र जाँदा जाँदै के भन्न चाहन्छु भने यति बेरसम्म हजुरलाई यो भिडियो के कस्तो लागेको छ अवश्य पनि सुन्नुभयो होला र आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि कमेन्टमा राख्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न आध्यात्मिक प्रेरणादायी ज्ञानमूलक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनुहुनेछ। साथसाथमा आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू यहाँबाट सुन्न पनि सक्नुहुनेछ। र यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ भने सामान्य शुल्कमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827434343 र एनटिसी नम्बर रहेको छ 98 3 6 23 734। र यदि अनलाइन मार्फत, फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने, युट्युब मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा नै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। आफ्नो अमूल्य सपनाहरू केही तपाईँले जान्नु नबुझेका यस्ता सपनाहरू छन् भने पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा बिदा माग्न चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।